दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
स्वास्थ्य सेवामा सशस्त्र प्रहरी बल नेपाल। झट्ट सुन्दा सशस्त्र प्रहरी बल नेपाल भन्ने बित्तिकै शान्ति सुरक्षा तथा दङ्गा नियन्त्रण लगायतका सुरक्षा सम्बन्धी काम गर्ने फौज हो भन्ने बुझाउँछ। तर सुरक्षा सँगसँगै सशस्त्र प्रहरी बल नेपाल राज्यले दिएको कार्यादेश अनुसार नेपाल राज्यको कुनै भागमा भएका वा हुन सक्ने दैवी प्रकोप महामारीबाट हुने उद्धारको कार्यमा खटिनुका साथै स्वास्थ्य सेवामा पनि उत्तिकै अगाडि छ। प्राकृतिक विपत्ति र कोरोना भाइरसको महामारीका बेला सशस्त्र प्रहरी अस्पताल बलम्बुले गरेको सेवा प्रवाह प्रशंसनीय रहेको पाइन्छ। पछिल्लो समय सारा विश्व कोरोना भाइरसको आतंकमा पर्यो। यसबाट नेपाल पनि अछुतो रहन सकेन। यस्तो बेला एपीएफ अस्पतालका जनशक्तिहरू पनि जनताको सेवामा दिनरात नभनी खटिए। एपीएफ अस्पतालका प्रमुख रूपक महर्जनका अनुसार 36,916 जनाको पीसीआर परीक्षण उक्त अस्पतालले गरेको छ। साथसाथै एपीएफ अस्पतालले 3,647 जना कोरोना संक्रमित सर्वसाधारणको उपचार पनि गर्यो। सुरक्षाकर्मीतर्फ 1,316 जना र एपीएफतर्फ 1,219 जनाको कोरोना उपचार गर्यो। जम्मा 4,963 जनाको कोरोना उपचार गरेको र 4,738 जना निको भएर घर फर्किएको तथ्याङ्क छ। उपचारका क्रममा 565 जनालाई आइसियुमा राखेर र 255 जनालाई भेन्टिलेटरमा राखेर उपचार गर्नु परेको थियो। कोरोना कालमा जति पनि स्वास्थ्य उपचारमा एपीएफ अस्पतालले जनसेवा गर्यो त्यो समाजसेवातर्फको दायित्वको रूपमा लिएको बताउनुहुन्छ एपीएफ अस्पतालका प्रमुख रूपक महर्जन।
नेपाल एपीएफ अस्पतालले सशस्त्र प्रहरी कर्मचारी, भूतपूर्व सशस्त्र प्रहरी कर्मचारीहरू साथै उहाँहरूका आश्रित परिवारहरू साथै सर्वसाधारणहरूलाई पनि सर्वसुलभ रूपमा उपचारको व्यवस्था मिलाइरहेका छौँ। हामीले सबैलाई उपचारको पहुँच होस् भन्ने हेतुले एकदम सर्वसाधारणलाई न्यूनतम शुल्कमा उपचारको व्यवस्था मिलाएका छौँ। पहुँच नभएका गरिब, असहाय, सडक बालबालिकाहरू उहाँहरूलाई पनि हामीले निःशुल्क उपचारको व्यवस्था मिलाइरहेका छौँ। यसको साथै हामीले यस अस्पताललाई केन्द्रमा मात्रै सीमित नराखिकन 60वटा प्रदेशमा विस्तार गर्ने क्रममा हामी लागिरहेका छौँ। यस अस्पतालमा हामीले महामारीको बेलामा सर्वसाधारणहरूलाई निःशुल्क उपचारको व्यवस्था मिलाएका छौँ। पीसीआर ल्याबदेखि लिएर उहाँहरूलाई परेको बेलामा आइसियु भेन्टिलेटरमा समेत निःशुल्क उपचार गरेका छौँ। हामी राष्ट्रसेवक कर्मचारी देशको सेवामा लाग्ने, देश र जनताको दुःखलाई मर्मलाई बुझेर काम गर्नुपर्ने भएको हुनाले हामी विपदमा, महामारीमा हरेक जनतालाई सहज उपचारको व्यवस्था मिलाउँदै आइरहेका थियौँ र निकट भविष्यमा पनि हामी देश र जनताले खोजे अनुरूप हामी उपचारको व्यवस्था मिलाउनेछौँ।
एपीएफ अस्पतालले 2060 सालमा 25 बेडको स्वीकृति पाएको थियो। 2062 सालमा 110 बेडको रूपमा स्वीकृत भएको एपीएफ अस्पताल अहिले 350 शैय्यामा सञ्चालित छ। एपीएफले 7वटै प्रदेशमा प्रादेशिक अस्पताल बनाएर आफ्नो सेवा विस्तार गर्ने योजना अन्तर्गत हाल 3वटा प्रदेशमा अस्पताल बनाइसकेको छ। प्रदेशबाटै स्थानीय नागरिकहरू समेतले सर्वसुलभ रूपमा स्वास्थ्य सेवा प्राप्त गर्दै आएका छन्। प्रदेशगत रूपमा स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। केन्द्रीय अस्पताल काठमाडौँको बलम्बुमा अवस्थित छ। यस अस्पतालले बहाल तथा अवकाश प्राप्त बलका जनशक्ति, तिनका आश्रित परिवारहरू तथा आम नागरिक समेतलाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ।
सशस्त्र प्रहरी कर्मचारी र भूतपूर्व सशस्त्र प्रहरी कर्मचारी र उहाँहरूका आश्रित परिवारलाई बाहेक हामीले सर्वसाधारणलाई पनि सर्वसुलभ रूपमा उपचारको व्यवस्था मिलाएका छौँ। यही कुरा हामीले हालैको महामारीमा सर्वसाधारणलाई निःशुल्क उपचारको व्यवस्था मिलाएका थियौँ।
प्राकृतिक विपत्तिमा परेकाहरूले समेत निशुल्क सेवा लिइरहेका छन्। अस्पतालमा emergency ward, post op ward, isolation ward, surgical ward, medical ward, orthopaedic ward, observation ward लगायतका आवश्यकीय वार्डहरू रहेका छन्। यस एपिएफ अस्पतालले हरेक वर्ष आफ्नो सेवालाई थप प्रभावकारी बनाउँदै लगेको छ। एपिएफ अस्पताल बलम्बुले महिलाको पाठेघर सम्बन्धी क्यान्सरको उपचारमा पनि आफूलाई अब्बल साबित गर्दै लगेको छ। सशस्त्र प्रहरी उपरीक्षक डाक्टर सौजन्य कर्मचार्य नियमित स्वास्थ्य उपचार परीक्षण गर्ने बानी नेपालीहरूमा नहुँदा पाठेघरको क्यान्सर नेपालमा समस्याकै रूपमा रहेको बताउनुहुन्छ।
यस सशस्त्र प्रहरी अस्पतालमा मैले अहिले गाइनेकोलोजी क्यान्सर स्क्रिनिङ क्लिनिक चलाइरहेकी छु। यो क्लिनिक चाहिँ सशस्त्र प्रहरी परिवार महिला सङ्घ र सशस्त्र प्रहरी परिवार एपिएफ नेपाल एपिएफ अस्पतालको सहकार्यमा यो क्लिनिक सञ्चालन भएको हो र यो क्लिनिक पूर्णतया मैले सबै आफैले हेरिरहेकी छु। अब यसमा म्याक्सिमम् बिरामीहरू आउने भनेको, मेरोमा आउने भनेको ट्युमर र क्यान्सर सम्बन्धी हो। अब सबै ट्युमर क्यान्सर हुन्छ भन्ने चाहिँ छैन, तर धेरैजसो चाहिँ मका ट्युमर र कहिले पनि पहिलो भिजिटमा चाहिँ कतै पनि चेक जाँच नगराएको, स्पेसली उहाँहरूको पाठेघरको जाँचै नभएको चाहिँ 70देखि 80% महिलाहरू त्यसरी आएका छन्। र प्राय जति पनि अहिलेसम्म भनौँ हाम्रो यो पाठेघरको मुखको क्यान्सर डब्लुएचओले नेपालको परिवेशमा चाहिँ सर्भाइकल क्यान्सर चाहिँ नम्बर 1 क्यान्सरको रूपमा लिइन्छ महिलाहरूमा र क्यान्सर डेथ पनि सर्भाइकल क्यान्सरै पूर्णतया नम्बर 1 नै मानिन्छ। अब जति पनि हामीका महिलाहरू आछन् उनीहरूले पहिलो भिजिट चिकित्सकका जाँदा या कुनै स्वास्थ्यकर्मीका जाँदाखेरि कहिले पनि आफ्नो पाठेघरको जाँच गराएका छैनन्, जसले गर्दाखेरि उनीहरू जति 70-80% जति महिलाहरू हामीका अन्तिम स्टेजमै आएका छन्। मका अहिलेसम्म यो वर्षभरिमा 7 जना पाठेघरको मुखको क्यान्सर बिरामी आएका छन्। त्यसमध्ये उहाँको मात्र अपरेसन गर्न लायक थियो, बाँकी सबै तेस्रो र चौथो चरणको क्यान्सरमा भएको भएर उहाँहरूलाई किमो र रेडियोथेरापीको लागि रिफर गर्नु परेको थियो। यो प्रब्लम देखेको भएर चाहिँ अनि हामीले चाहिँ के सोच्यौँ भने महिला सङ्घ र हामी मिलेर चाहिँ एउटा जनचेतनामूलक कार्यक्रम एक दिनको, जसमा चाहिँ हामीले स्वास्थ्य कर्मीलाई पनि संलग्न गराउँछौँ र दोस्रो दिन चाहिँ हामीले स्वास्थ्य कर्मीलाई चाहिँ एउटा वर्कसप कसरी पाठेघरको जाँचहरू गर्ने, या पाठेघरको मुखको क्यान्सर पत्ता लगाउन भिआई भिलाई टेस्टहरू, प्याप्समियर टेस्ट, एचपिभी डिएनए टेस्टहरू कसरी गर्ने, त्यो सबै हामी उहाँहरूलाई ट्रेनिङ दिन्छौँ।
निकट भविष्यमा पनि मेचीदेखि महाकालीसम्म विगत विगत ठाउँमा गई यस्ता पाठेघर सम्बन्धी क्यान्सरको अवेरनेस प्रोग्रामहरू सञ्चालन गर्ने योजना रहेको छ।
गाइनोलोजिस्ट डाक्टर कर्मचार्य आफूहरूले नै पाठेघरको क्यान्सरको उपचार गर्न थालेपछि महिलाहरूमा रोग लुकाएर बस्ने प्रवृत्ति कम हुँदै गएको विश्वास राख्नुहुन्छ।
यो पहिलो चरणमा आएको क्यान्सरहरू मोर देन 90% आफै हामीले निको गर्न सक्छौँ, यो निको हुने चाहिँ सम्भावना छ। तर मैले भने नि कहिले पनि चेक जाँच नगर्ने हाम्रो जुन यो पहिलेदेखि यो महिलाहरू अलिकता हिचकिचाहट गर्ने, परिवारलाई प्राथमिकता दिने, अब ठिक छ आज यो पूजा छ, आज छोरा बिरामी छ भनेर आफ्नो रोगलाई प्राथमिकता नदिने, त्यो हाम्रो पहिलेदेखि नै महिलाहरूले चाहिँ दुःखहरू धेरै खप्ने, त्योहरू चाहिँ अब अहिले चाहिँ महिलाहरू चाहिँ आफू अगाडि आउनुपर्छ। उहाँहरू बलियो भयो भने आफ्नै घर परिवार बलियो हुन्छ। त्यो मेसेज चाहिँ म सबैलाई दिन चाहन्छु।
महिलाहरूको पाठेघर सम्बन्धी रोगलाई नेपालीहरूमा लुकाएर राख्ने प्रवृत्ति छ। अझ गाउँघर वा दुर्गमका महिलाहरू लजाएर आफ्नो कुरा भन्न सक्दैनन् र समयमै उपचार नपाउँदा पाठेघर सम्बन्धी समस्याले क्यान्सरको रूप लिन पुग्ने हुन्छ। एपीएफ अस्पतालले यो वर्ग वा दूरदराजमा गएर पाठेघर सम्बन्धी रोगका विषयमा जनचेतनामूलक कार्यक्रमहरू गर्ने, स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने कार्यलाई विस्तार गर्नुपर्ने देखिन्छ। तथापि एपीएफ अस्पताल सशस्त्र प्रहरी बलका लागि खोलिएको हो, तर यसले नागरिकहरूलाई न्यूनतम शुल्कमा शान्त वातावरणमा सेवा प्रदान गर्ने कार्यलाई पनि निरन्तरता दिएको छ। सेवाग्राही अन्यत्र भन्दा औषधि र उपचार खर्च सर्वसुलभ भएको भन्दै सुविधाबाट आफूहरू खुसी रहेको प्रतिक्रिया दिइरहेका भेटिन्छन्। स्थानीय जनप्रतिनिधिहरू एपीएफ अस्पतालको कार्यको उच्च प्रशंसा गर्दछन्।
एकदम राम्रो छ, व्यवहार पनि राम्रो छ, राम्रोसँग सिधै एक्सन।
बाली व्यवहार सबै राम्रो भयो, सुविधाजनक छ। त्यही भएर पनि अब ठाउँ पनि छ होइन, बस्ने गर्ने गाडीसाडी पार्किङ।
यो कतिको दुःख हो, कस्तो छ त कोभिडको तपाईँ?
दुख्न त खै सेवा भइसकेको थाहा पाएन।
थिएन मलाई त खासै।
अनि यहाँ जो डाक्टरहरू चिकित्सकहरू छन्, राम्रो व्यवहार छ।
राम्रो व्यवहार छ सबैको।
अरू बेला पनि आउनुहुन्छ कि कोभिडको बेला मात्रै आउनुभएको?
पहिला एकपल्ट आएको थिएँ।
राम्रै थियो त्यतिखेर।
पूर्वी झापाको गौरीगङ्गा गाउँपालिकाका प्रमुख बाबुराजा श्रेष्ठ सशस्त्र प्रहरी बलको स्वास्थ्य सेवाको कार्यले निरन्तरता पाउनुपर्ने र त्यसका लागि सहकार्य गर्न आफूहरू तयार रहेको बताउनुहुन्छ।
मैले जानकारी के पाएको छु भने स्वास्थ्य परिवारको चाहिँ स्वास्थ्य सेवामा चाहिँ अलिकति गौरीगञ्ज पालिकाहरूले पनि कोर्डिनेसन गरेर चाहिँ अगाडि बढेको खण्डमा चाहिँ यस क्षेत्रमा रहेका कर्मचारी किन नहोस्, जनप्रतिनिधि किन नहोस्, या चाहिँ के अरे तपाईँको विपन्न वर्गहरू किन नहोस्, उहाँलाई पनि स्वास्थ्य सेवामा केही सहयोगहरू पुर्याउने कुराहरू, स्वास्थ्य सेवा निःशुल्क उपचार गर्ने कुराहरूदेखि लिएर चाहिँ त्यसलाई पनि व्यवस्थापन गरेर चाहिँ अगाडि बढ्न सक्ने अवस्थाहरू रहेकोले गौरीगञ्ज गाउँपालिकालाई पनि त्यो स्वास्थ्य सेवामा चाहिँ हामी पनि सहकार्य गरेर चाहिँ अगाडि बढ्न पाए हाम्रो लागि चाहिँ त्यो भोलिको दिनमा यस क्षेत्रका जनप्रतिनिधि, कर्मचारीहरू, यस क्षेत्रका विभिन्न वर्गहरूलाई पनि त्यसले एउटा चाहिँ सदाशयपूर्ण वातावरणले चाहिँ उनीहरूलाई चाहिँ स्वास्थ्यमा चाहिँ पहुँच पुर्याउने वातावरण बन्थ्यो कि भन्ने मलाई लाग्छ।
यता मधेस प्रदेशको सप्तरी जिल्ला र प्रदेश नम्बर 1 को मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू कोरोना महामारीका बेला एपीएफले खेलेको भूमिकाले जनताको मन जित्न सफल भएको बताउनुहुन्छ।
अहिले सशस्त्र प्रहरी बलले बलम्बुमा हस्पिटल सञ्चालन गरेर कोभिडका बेलामा त्यहाँ कोभिडका बिरामीहरूलाई उपचार गरेर उदाहरणीय काम पनि गरिसकेको अवस्था छ। र गत वर्ष म पनि कोभिडबाट सङ्क्रमित भएर सशस्त्र प्रहरी बलको हस्पिटलमा 8 दिन मैले त्यहाँ उपचार गर्दाखेरि त्यहाँको सेवाबाट म पनि अत्यन्त प्रभावित भएको अवस्था छ। त्यसको साथसाथै सशस्त्र प्रहरी बलका विभिन्न बाहिनीहरूमा पनि अब त्यहाँका सकल दर्जाको उपचार गर्ने प्रबन्ध त गरिएको छ। जसरी शिक्षा स्वास्थ्य भनेको एकदम राज्यले एउटा निःशुल्क ढङ्गले प्रदान गर्नुपर्ने सेवा प्रदान गर्नुपर्ने क्षेत्रको रूपमा पनि चिनिन्छ र शिक्षाको क्षेत्रमा 3वटा स्कुल मार्फत जुन एउटा उदाहरणीय काम सशस्त्र प्रहरी बलले गरेको छ। अब यस्तै कल्याण कोष अथवा अन्य कोष र अन्य स्थानीय तह, प्रादेशिक सरकार र सङ्घीय सरकारको सहयोगमा एउटा उदाहरण प्रस्तुत गर्ने गरी स्वास्थ्य सेवा सञ्चालन गर्न सकेको खण्डमा अरू निजी क्षेत्रलाई पनि अलिकति प्रेरणा मिल्न सक्ने अवस्था हुन सक्थ्यो र त्यो सन्दर्भमा अब सशस्त्र प्रहरी बल नेपाल सरकारको एउटा नीतिगत व्यवस्था का साथ अब एउटा नीतिगत प्रबन्ध गरेर त्यो अगाडि बढ्न सकिएको खण्डमा जस्तो कि सकल दर्जाको उपचार पनि गर्ने र नागरिकहरूको पनि उपचार गर्ने गरी प्रबन्ध गर्न सकिएको खण्डमा एउटा राम्रै हुन्थ्यो भन्ने मेरो बुझाइ छ। जस्तो कि निजामती अस्पताल भनेर अहिले काठमाडौँको मिन भवनमा सञ्चालन भएको छ, त्यहाँ केवल निजामती कर्मचारीको मात्र उपचार हुँदैन, सर्वसाधारणको पनि उपचार हुन्छ। त्यस्तै सशस्त्र प्रहरी बलले पनि यस्तो हस्पिटल सञ्चालन गरेर सशस्त्र प्रहरी बलका रिटायर्ड र बहालवालाको पनि उपचार गर्ने र सर्वसाधारणको पनि उपचार गर्ने त्यो खालको मेकानिजम भयो भने राम्रै हुन्छ।
यो शिक्षा स्वास्थ्य क्षेत्रमा पनि सशस्त्र प्रहरी बल नेपालहरूको चाहिँ जुन अब केन्द्रदेखि नै सहभागिता बढ्दै गएको छ। मलाई लाग्छ यो प्रदेशमा पनि खास गरी गरिब असहाय त्यस्ता परिवारहरूका चाहिँ नागरिक चाहिँ बालबच्चाहरूलाई शिक्षाको क्षेत्रमा पनि सशस्त्र प्रहरी बलले काम गर्न सक्छ। र सँगसँगै चाहिँ स्वास्थ्य क्षेत्रमा अहिले यो कोभिडको महामारीको बेलामा पनि होइन हामीलाई सम्झना छ, सशस्त्र प्रहरी बल नेपालको चाहिँ सैनिक अस्पताल चाहिँ यो अस्पतालमा भनौँ न, अब सेनाले पनि सहयोग गरेको छ, सशस्त्र प्रहरी बलको पनि अस्पतालहरूमा चाहिँ कतिपय उपचार भएर चाहिँ एउटा जीवन रक्षा भएको छ। त्यो चाहिँ वास्तवमा अब यो केन्द्रीकृत भयो, विकेन्द्रित भयो भने कम्तीमा पनि प्रदेशहरू स्तरमा चाहिँ यो सुविधाहरू आयो भने चाहिँ अब विभिन्न स्थानीय तहसँग पनि सहकार्य हुन सक्छ। यो बारेमा चाहिँ एउटा एक किसिमको चाहिँ नीति बन्न आवश्यक जस्तो लाग्छ मलाई। र सँगसँगै अब यो सशस्त्र प्रहरी बल नेपालले अघि पनि मैले भने अब यो विपद व्यवस्थापनको सन्दर्भमा कति महत्त्वपूर्ण काम गरिरहेको छ होइन। अब हामी अस्ति मात्रै जुन कार्तिकमा जुन चाहिँ बेमौसमी वर्षाले चाहिँ बाढी आयो, डुबानमा परे होइन, कतिपय पहिरोमा पनि परे, त्यसमा त फ्रन्ट लाइनमा सशस्त्र प्रहरी बल नेपालले काम गरेकै हो उद्धारको चाहिँ काममा। त्यो हुनाले अब समग्रतामा हेर्दाखेरि यो शान्ति सुरक्षा मात्रै होइन, विकास निर्माणको काममा, स्वास्थ्यमा, शिक्षामा पनि त्यहाँको जनशक्तिहरूलाई, त्यहाँ चाहिँ सशस्त्र प्रहरी बलका जनशक्तिहरूलाई, प्राविधिक जनशक्तिहरूलाई, सुरक्षाका जनशक्तिहरूलाई प्रयोग गर्न सक्ने चाहिँ एउटा नीति बन्यो भने मलाई लाग्छ यसको अझ बढी चाहिँ प्रभावकारिता चाहिँ अभिवृद्धि हुन्छ जस्तो लाग्छ मलाई।
सुरक्षामा मात्रै नभएर स्वास्थ्य, शिक्षा र प्राकृतिक विपत्तिमा सशस्त्र प्रहरीले गर्दै आएको कामलाई अझ प्रभावकारी बनाउन प्रदेश सरकार र स्थानीय सरकारसँगको सहकार्य हुन जरुरी रहेको बताउनुहुन्छ।
होइन, अहिले चाहिँ एपिएफ चाहिँ कस्तो छ भने तपाईँलाई स्वास्थ्य क्षेत्रमा या शिक्षाको क्षेत्रमा उनीहरू अस्पताल, त्यसै गरी आवासीय विद्यालयहरू बनाउने, त्यसै समाजका विभिन्न क्रियाकलापहरूमा चाहिँ सरिक हुने, समाजलाई एउटा चाहिँ रूपान्तरण गर्ने कुरामा समेत जो चाहिँ के भन्छ जनभावनालाई समेत आकर्षित गर्नलाई लागिरहेकोले पनि यो चाहिँ सशस्त्र प्रहरी बल चाहिँ अहिले प्रशंसा गर्न योग्य प्रहरी बलमै गनिन्छ। त्यस कारणले गर्दाखेरि यसको निरन्तरता र यसको अझै अझै परिष्कृत रूपले अझै चाहिँ राम्ररी अझै अगाडि नाम आउने गरी लाग्नेछ भन्ने मैले विश्वास लिएको छु।
र विगतका समयमा विपद र स्वास्थ्य क्षेत्रमा गरिएका कामको स्थानीय जनताले उच्च मूल्याङ्कन गरेको पनि मूल्याङ्कन छ।
हामी विकट ठाउँहरूमा स्वास्थ्य शिविर सञ्चालन गरी स्वास्थ्यमा पहुँच नभएका सर्वसाधारणहरूलाई उपचारको व्यवस्था मिलाउँछौँ र उतै उपचार हुन नसकेका अलि जटिल किसिमका रोगहरूलाई हामी केन्द्रमा ल्याएर अस्पतालमा निःशुल्क उपचार गर्ने व्यवस्था मिलाउँछौँ। स्वास्थ्यमा सबैको पहुँच होस् भन्ने हेतुले हामी मेचीदेखि महाकालीसम्म हामी अवेरनेस प्रोग्रामहरू, स्वास्थ्य शिविरहरू सञ्चालन गर्छौँ। साथै त्यस भेगका स्वास्थ्यमा पहुँच नभएका जनताहरूको लागि हामी केन्द्रमा ल्याएर पनि उपचार गर्ने व्यवस्था मिलाउँछौँ।
एपिएफ अस्पतालले 2072 सालको भूकम्प र त्यसपछिका बेला बखतका परकम्पका कारण समस्यामा परेका नागरिकको उपचारमा खटिएर नागरिकप्रतिको दायित्व वहन गरेको थियो र गर्दै आएको छ। यस्तो बेला देशका विभिन्न ठाउँमा शिविरहरू सञ्चालन गरेर एपिएफले नागरिकको निशुल्क स्वास्थ्य परीक्षण गर्दै आएको छ। भूकम्पपछि पनि एपिएफ अस्पतालले देशका विभिन्न ठाउँमा निशुल्क स्वास्थ्य शिविरहरू गर्ने कामलाई भने निरन्तर जारी राखेको छ। सशस्त्र प्रहरी महिला सङ्घ, स्थानीय तह र अन्य सामाजिक सङ्घ संस्थासँग मिलेर निशुल्क स्वास्थ्य परीक्षण गर्दै नागरिक सामु एपिएफ अस्पताल पुगी नै रहेको छ। शीतलहर र अविरल वर्षापछिको बाढी तथा डुबानबाट प्रभावित जनता सामु सबैभन्दा पहिले सर्वसाधारणको उपचारमा पुग्ने पनि एपिएफ अस्पताल हुँदै आएको छ।
जहाँ विपत्ति आउँछ त्यहाँ तुरुन्तै चिकित्सक सहितको स्वास्थ्यकर्मीको टोली खटिएर निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने एपीएफ अस्पतालको विशेषता नै बन्न पुगेको छ। दुर्गममा गएर शिविर राखेर उपचार गर्ने र त्यही उपचार सम्भव नभए केन्द्रीय अस्पताल ल्याएर निशुल्क उपचार गरेर रोग निको पारेर पठाउने गर्दै आएको छ। तर खटाई र सेवा प्रवाहको तुलनामा तथा सेवाग्राहीको चापलाई हेर्दा एपीएफ अस्पताललाई जनशक्ति अपुग भएको देखिन्छ। 15,000 सशस्त्र प्रहरीलाई सेवा दिने उद्देश्यले स्थापित अस्पतालमा अहिले सेवा लिने सशस्त्र प्रहरीका जनशक्ति नै 37,000 भन्दा बढी पुगिसकेका छन्। यो बाहेक सशस्त्र प्रहरी जोडिएको विद्यालय लगायतका सङ्घ संस्थाका कर्मचारीहरूको पनि स्वास्थ्य सेवाको जिम्मेवारी यही अस्पतालले लिँदै आएको छ। एकातिर सेवा लिनेको सङ्ख्या करिब तेब्बरले बढेको छ, अर्कोतिर सर्वसाधारणको चाप उत्तिकै बढ्दै जाँदा जनशक्ति भने करिब 600मा मात्रै सीमित छन्।
कार्यक्रम र स्वास्थ्य शिविरहरू सञ्चालन गरेका थियौँ। विगतदेखि हामीले सशस्त्र प्रहरी परिवार महिला सङ्घसँग समन्वय गरी भोजपुरमा स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ।
हामीले प्रदेश प्रदेशमा यो प्रोग्राम चलाइरहेका छौँ। त्यहाँ हामीले महिलाहरूको चेक जाँच पनि गर्छौँ। यो सबै यो महिला सङ्घ, हाम्रो सशस्त्र प्रहरी परिवार महिला सङ्घको समन्वयमा हामीले ठाउँ ठाउँमा यो प्रोग्रामहरू चलाउँछौँ। अनि त्यहाँ आएका सबै आश्रित परिवारदेखि लिएर सशस्त्र प्रहरी महिला आफैदेखि लिएर र इभन हामीले सिभिलियनहरूलाई पनि हामीले कसैलाई पनि छुट्याएका छैनौँ। सबैलाई हामीले समान रूपमै हामीले उपचारहरू दिन्छौँ। त्यो ठाउँमा पुगेर हामीले आफूले दिन सक्ने उपचार दिन्छौँ र नसक्नेहरूलाई चाहिँ महिला सङ्घको सिफारिसबाट चाहिँ हाम्रो अस्पतालमा पठाएर उहाँहरूलाई चाहिँ हामीले पूर्ण रूपमा उपचार दिन्छौँ।
भन्दाखेरि चाहिँ सशस्त्र प्रहरी बल जब स्थापनाका भइसकेपछि यसले गरेका विभिन्न क्रियाकलापहरू पहिले त के हो भन्दाखेरि चाहिँ बोर्डरलाई मात्रै यसले चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्ने मात्रै सोच राखेर चाहिँ व्यवस्था यो सशस्त्र प्रहरी बल स्थापना भएको जस्तो लाग्छ मलाई। त्यसको बावजुद पनि हामीले किन आग्रह गर्न चाहेको भन्दाखेरि चाहिँ सशस्त्र प्रहरी बलले चाहिँ स्वास्थ्य सेवामा र चाहिँ शैक्षिक सेवामा र विभिन्न सामाजिक सेवामा चाहिँ काम गरिरहेको कारणले गर्दाखेरि चाहिँ हाम्रो आग्रह के हो भन्दाखेरि चाहिँ यसको यी विभिन्न सामाजिक क्षेत्रमा काम गरिरहेको कारणले गर्दाखेरि चाहिँ यो सराहनीयुक्त काम भएको कारणले गर्दाखेरि चाहिँ म सशस्त्र प्रहरी बलको विभिन्न सेक्टरमा काम गरिरहेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई आभार व्यक्त पनि गर्न चाहन्छु। त्यसको साथसाथै हामीले चाहिँ यस क्षेत्रमा विपन्न वर्गहरू भएको कारणले गर्दाखेरि त्यसमा एफिलिएट भएर जोडिनुको लागि चाहिँ हामीले अनुरोध गर्न चाहेको म जानकारी गराउन चाहन्छु।
अर्थात् साधन स्रोत र जनशक्तिमा पुरानै अवस्थामा खुम्चिएर रहनु परेको छ। तथ्याङ्कले स्वास्थ्य दरबन्दी थपिनुपर्ने आवश्यकता रहेको देखाउँछ। साथसाथै सुविधा सम्पन्न ओटी ब्लक, शवगृह, बिरामी कुरुवा घर, केन्द्रीय अस्पतालमा कार्यरत स्टाफका लागि आवास गृह जस्ता विषय एपीएफ अस्पतालका अपुग विषय हुन्। यसमा सङ्घीय सरकारको ध्यान पुग्नुपर्ने देखिन्छ।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।